माया, उसैको सम्झना अनि जीवनभर उसैको सिन्दुरले सिउँदो रङ्गाएर यो घरमा बस्न चाहन्छु बुवा।
के गरे?
माया गरे हजुर मलाई साह्रै मनपर्छ।
ए मसँग किन टाढा भयो यो बुढा भनेको त बुहारीसँग सुत्न नपुगेर सबैलाई सुत्न नि भइसकेछ।
सासु आमा बदलनु भयो, मलाई माया गर्न थाल्नुभयो, मैले पनि अब सुख पाउने भए भनेर कस्तो खुसी भएको थिएँ। सासु आमाको नौटङ्की पो रहेछ।
लक्ष्मी प्रसादलाई जति माया नगरे नि अलिअलि माया त मलाई गर।
जति सुखै दुःख पाए पनि, जति सुखै अभागी भए पनि म मान्छे हो, पशु होइन। मेरो मुटुले मलाई छोडेर गइसक्यो, म तँलाई माया गर्न सक्दिनँ।
खै त हजुर, हजुरले 2-4 दिनमा फोन गरेर अस्तिकै ठाउँमा रमाइलो गर्नुपर्छ भनिसकेको थियो, फोन नै गर्सेन नि हजुर। आज पनि भेटौँ न हजुर जङ्गलमा।
हिमाल बाबु अलि सानो स्वरले बोल न, बुढा बाहिरै छन् क्या। बाबुले जति पैसा भन्छ म दिन्छु। त्यो जङ्गलको सुमनको र मेरो भिडियो चाहिँ मलाई देऊ न छोरो।
ए त्यो जङ्गलको भिडियो? त्यो भिडियो त मैले धर्मप्रसाद अङ्कलको मोबाइलमा पठाइदिइसकेँ, अङ्कलसँगै मागेर लिनुहोस् ल। फोन राख छुच्ची बुढी।
काट्या काटै हो, मैले किन गल्ती गरेको छु र? हजुरलाई माया गरे त हो नि।
ए धेरै आवेशमा नआऊ के, कस्तो के तिमी त साह्रै राम्रो मान्छे। तिमीले मलाई माया गर्न थालेदेखि त मैले बुढोलाई नै बिर्सिन थालिसकेँ।
विद्या, सन्नी लियोनीको भन्दा पनि साह्रै राम्रो भिडियो रहेछ नि तेरो यहाँ।
जे पाए त्यही नभन है बुढा, त्यो आइमे म होइन।
खै यहाँ त तेरै भिडियो छ।
त्यो हुँदैमा हुन्छ, आजकलको जमानामा जे पनि गर्न मिल्छ। के के जाति गरेर एउटा मान्छेको ठाउँमा अर्को मान्छे पनि राख्न मिल्छ अरे काटकुट गरेर।
खै यहाँ त तै छेस, केही काटकुट गरे पनि छैन, साटसुट गरे पनि छैन, यहाँ त जस्ताको तस्तै छ। तेरो र सुमनेको जङ्गलको चर्तीकलाको भिडियो।
हुन्छु म, त्यहाँ हुँदैमा हुन्छ। त्यो सुमनेको ठाउँमा यसकै नाठो त्यो भँगेरो हो, अनि मेरो ठाउँमा यही पातो किने हो। खुब माया गर्थ्यौ नि मलाई गाली गरी गरी, अहिले देख्यौ नि यसको चर्तीकला आफ्नै आँखाले।
कति झुट बोल्छस् विद्या, अनि कति आरोप लाउँछस् त्यो बिचारी विधुवा बुहारीलाई। तेरो झुट सुनेर त स्वयं झुटलाई पनि लाज लाग्छ होला। यो तेरो र सुमनेको जङ्गलको चर्ती कलाको भिडियो हो विद्या।
यी हुन्छ मेरो, तिमीले भन्दैमा हुन्छ? भन्दैमा हुने बे। यो पातो किनेको र भँगेरोको पनि नाङ्गै भिडियो छ, देखाइदेऊ हेर्छौ?
हुन्छ, छ भने देखा।
साँच्चै हेर्छौ? देखाइदेऊ।
हुन्छ देखा, भए पो देखाउँछेस्। विद्या, त मान्छेबाट पशु त बनिसकेकी थिइस्, तर पशु पनि यति तल्लो स्तरको पशु बनिसकेकी छेस् भन्ने कुरा चाहिँ मैले आज मात्र थाहा पाएँ।
पशु म होइन, तिमी हौ। घरमा स्वास्नी हुँदा हुँदै बुहारीसँग सुत्ने पशु।
विद्या!
के विद्या? जो चोरो स्वरको ठुलो स्वर। यही पातो किनीले गर्दाखेरि त मेरो लोग्नेले मलाई देखिन सको। ए पातो किनी, त्यो भँगेरोसँग त सुतिस सुतिस, त्यो भँगेरोसँग सुतेको फोटो किन खिचिस्?
विद्या! विद्या!
म जतिको मान्छेले तँलाई मारेर तेरै क्रिया गरेको चाहिँ राम्रो हुन्न है, होस गर।
तिमीले मेरो किरा गर्छौ कि मैले तिम्रो किरा गर्छु त्यो त समय आएपछि थाहा हुन्छ, बुझ्यो पातेको बुढो? ए पातकिनी, त त्यो भँगेरोसँग त सुतिस सुतिस, तेरो जवानी पोखिस, तर त्यो भँगेरो सुतेको भिडियोमा के के जाति गरेर तेरो ठाउँमा मेरो फोटो र त्यो भँगेरोको ठाउँमा त्यो सोझो बिचरा सुमनको फोटो किन राखिस्?
आमा, के भन्नुभएको यस्तो घिनलाग्दो कुरा?
अझ झुट बोल्छस्? तँलाई त्यो भँगेरोसँग सुत्न चाहिँ लाज लागेन? अहिले पानी माथि गोबालो बनाउनु हुन्छ त?
विद्या, विद्या, के पारा तेरो? अति गर्नु, अति सार नगर्नु। आफू गएर जङ्गलमा सुमनेसँग सुतेर आउँछस् अनि उल्टो बिचारी बुहारीलाई त दोष लाउँछस्।
हो सुते सुते त सुते, तिमीले के गर्छौ? तिमीले वर्षौँसम्म वास्ता गरेनौ, सुते। तिमी मलाई छोडेर बुहारीसँग सुत्न थाल्यौ। म पनि मान्छे हुँ, मन मानेन सुमनसँग लागे। मार्छौ मलाई? मार अहिले, मार, लाउ मार मलाई, आऊ मार,
हेर है विद्या, धेरै लिउ नखोज, मेरो हातबाट साँच्चै मर्लिस् नि त।
लौ न। ए गाउँले हो, ग्वार ग्वार, मलाई बचाउ न, मलाई मार्न लागिसक्यो गाउँले हो, आऊ न, आऊ। ए गाउँले हो, ग्वार ग्वार, मलाई मार्न लाग्यो, म लाउनु, म के गरौँ? ग्वार ग्वार, ए गाउँले हो, मलाई बचाउन आऊ न, मलाई बचाउन आऊ, ग्वार, मलाई मार्न लागिसक्यो भने लाउनु, ए गाउँले हो, आओ।
किन रोको, किन? सुमनेको धेरै याद आयो कि क्या? बोलाइदिउँ यहीँ।
सुमनेको यादले रोको हो त, तिम्रो डरले रोको नि।
रुँदा रुँदै नहँस न विद्या, तँलाई मेरो के को डर? तँलाई मेरो डर भएको भएदेखि तँ यस्तो बैमाना भाँडाको हुँदै हुने थिएस् नि। तँलाई मेरो डर भएको भएदेखि सुमनेसित गएर त्यसरी लम्पसार पर्दैन थिएस्। मेरो डर भएको भएदेखि बुहारीलाई कुट्ने थिइनस्, गाली गर्ने थिइनस्, मैले जस्तै माया गरिहाल्थिस् नि। तँलाई न मेरो डर छ, न पापको डर छ, न धर्मको डर छ, न भगवानको डर छ। तँलाई मेरो डर भएको भएदेखि म र त्यो बिचारी बुहारीलाई त्यस्तो नचाहिँदो आरोप लाउँदै लाउने थिइनस् नि विद्या।
जानी जानी गल्ती गरिहाली, अब मलाई छोड्ने त होला नि तिमीले।
कसरी छोडौँ? तँलाई कसरी छोडौँ म? मैले भने नि, मलाई तेरो साह्रै माया लाग्छ विद्या। तै त होस्, तँ बाहेक को छ र मेरो यो संसारमा? बरु मर्छु, तर म तँलाई छोड्न सक्दिनँ विद्या।
मैले धेरै ठुलो गल्ती गरिसकेँ, गाउँभरि बेइज्जत भइसकेँ, अझै पनि माया गर्छौ र मलाई बुढा?
गर्छु नि, किन नगर्नु? माया त माया हो नि। सबसे बडा रोग क्या कहेंगे लोग भन्छन् नि। नाता गोता इष्टमित्र भाइ साथी सबैले जेसुकै भने पनि बरु म सहन्छु, तर तँलाई म छोड्न सक्दिनँ। मैले तँलाई अघि नै भने नि, म त बिना बाँच्न सक्दिनँ। साह्रै माया गर्छु म तँलाई विद्या। बरु त मलाई छोडेर सुमनेसँग पहिलो नजान है। विद्या, मान्छेबाट गल्ती हुन्छ, तँबाट पनि गल्ती भयो, आइन्दा गल्ती नगर, बुहारीलाई माया गर।
यी गर्छु त्यो पातकिनीलाई माया, बरु म मर्छु त्यो पातकिनीलाई माया गर्दिनँ।
अरे शिव, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै।
ठिकै छ, यदि तिमीले बुहारीलाई छोडेर मलाई माया गर्छौ भने त्यो सुमनेसँग नबोलौला।
फोन आयो, उठा, सायद त्यही सुमनेको होला।
हुन्छ सुमनेको फोन, राति सँगै सुतेको हुन्छ त्यसको स्वास्नी। मलाई फोन गर्दा त्यो राक्षसले मार्दैन? कुन चाहिँले कसलाई गरेको होला, झुक्केर मेरो मोबाइलमा लाग्यो।
अहिले त
नमस्कार हजुर, ढोक गरेँ।
भाग्यमानी भएस् भाग्यमानी, राति राति मलाई सम्झेर ढोक गर्दैछौ। प्यारी माइत गएको हो र?
होइन होइन, कहाँ माइती जान्छ त, चर्पी गएकी छे। हजुरले बिर्सिनु भयो, माया मार्नुभयो, किन होला हजुर? अब हामी जङ्गलमा कहिले भेट्ने हजुर? मलाई त्यो रमाइलो क्षण झलझली याद आइरहेको छ। हजुरलाई याद आएको छ कि छैन हजुर? नढाँटिक भन्नुहोस् त।
आएको छ नि, किन नआउनु? तिम्रो झलझली याद आएर निदाउनै सकेको छैन।
हो है हजुर, मलाई जस्तै झलझली तपाईँलाई पनि याद आएको छ भने अस्तिको ठाउँमा भोलि भेटौँ न हजुर। घरमा खर्च वर्च नुन तेल मरमसला चामल सामल सबै सकिएको थियो हजुर। किन नबोल्सेको हजुर? अहिले तपाईँको घरमा आम्दानी मिल्दैन होला, भोलि बिहानै जङ्गलमा भेटौँ न है हजुर।
ए मुर्दार, मैले पर्सि जङ्गलमा भेटौँला भनेको होइन? किन फोन गरेको राति राति? म बोलेको होइन, मेरो जस्तै आवाज निकालेर मेरो बुढा बोलेको। फोन काट।
अँ हुन्छ, हजुरले झुट बोलेको कुरा म थाहा पाउँदिनँ कि क्या हो? कति मिठो स्वरमा हजुर आफै बोल्सिया छ, बुढो बोलेको भनेर मलाई नतर्साइस न हजुर।
तँ किन तर्सिने सुमने? बरु तिमीहरू दुईजनाको चर्ती कला हेर्न नसकेर म पो तर्सिरहेको छु त यहाँ। अरे शिव, विद्या, बरु खोलो उल्टो बग्ला, नेताहरूले गल्ती गर्न छोड्लान्, सुध्रेलान्, तर तँ सुध्रनेवाला छैनस्। पर्सि जङ्गलमा भेटौँला, रमाइलो गरौँला भनेकै रहेछस् त। ल, धेरै याद आइरहेको होला तँलाई पनि, पर्सिसम्म कसरी कुर्छेस्? जा, अहिले भेट।
कस्तो मुर्दार रहेछ, राति राति फोन गरेर बर्बादै गरिदिइहाल्यो नि।
ओइ बोका, यति राति राति कसको फोन हो? हँ? त्यही मन नसके सुड्डीको हो कि क्या हो?
कहाँ हुनु, अरूकै होला। त्यो बुढीसित त म बोल्न छोडिसकेँ।
किन फोन उठाउँदैन यो मुर्दारले?
ऊ त्यही सुड्डीको फोन त रहेछ नि। म उठाउँछु, तिमी हेलो भन है।
हस्। नमस्कार हजुर, ढोक गरेँ।
मरिहालिस् नि मुर्दार, मलाई किन ढोक गर्छस्? तेरो स्वास्नीलाई ढोक गर्न।
ढोक गरेँ प्यारी।
मैले त मुर्दालाई पर्सि अस्ति भेटेकै ठाउँमा जङ्गलमा भेटौँला भन्दा भन्दै किन फोन गरेर मरिस्?
मेरो बुढो असेतीले फोन उठाएर सबै कुरा बिगारिदियो यहाँ।
यता पनि मैले फोन उठाएको होइन नि हजुर, प्यारीले लाउडस्पिकरमा सुनिरहेछ।
पख त सुड्डीलाई मैले जानेको छु। तैँले मेरो लोग्ने खोसिस् होइन, अब म पनि तेरो लोग्ने खोज्छु।
लौ झन् बर्बाद भइहाल्यो नि।
ए त बोका म चर्पी गएको मौका छोपेर त्यो सुड्डीलाई फोन गर्ने?
घरमा खर्च वर्च सबै सिद्धिया थियो, त्यही भएर गरेको नि।
ए खर्च बर्चको लागि फोन गरे?
हो नि।
ल ल तल खर्च बर्च तँलाई त सुड्डीलाई फोन गर्ने त खर्च बर्चको लागि? ल जा ल जा ल जा ल जा ल जा। खर्च बर्चको लागि अझै सुड्डीलाई फोन गर्छस् त?
ए पातकिनी, त त्यो भँगेरोसँग त सुतिस सुतिस, तेरो जवानी पोखिस, तर त्यो भँगेरो सुतेको भिडियोमा के के जाति गरेर तेरो ठाउँमा मेरो फोटो र त्यो भँगेरोको ठाउँमा त्यो सोझो बिचरा सुमनको फोटो किन राखिस्?
मलाई तिम्रो किन यति धेरै माया लाग्छ मुटु?
खै मलाई थाहा छैन।
मलाई धेरै मनपर्छ मुटु, तिमी साह्रै राम्री छौ तिमी।
खै मलाई त म राम्री छु जस्तो लाग्दैन।
यो त तिम्रो महानता हो मुटु। काम गर्ने घरमा तिमीलाई माया गर्छन् कि गर्दैनन् मुटु?
मलाई आफ्नै बा आमाले त माया गरेनन्। मेरो आमा कस्तो हुनुहुन्थ्यो, बा कस्तो हुनुहुन्थ्यो, अनुहार समेत देख्न पाइनँ मैले। म अर्काको घरमा काम गर्ने नोकर्नी न हो। जाबो काम गर्नेलाई किन माया गर्थे र?
हेमा, त झुट नबोल त, यो जगल्टेले भन्दा धेरै माया गर्छु म तँलाई।
ओ हेलो, देखिनस् अङ्गालो मारेर बसिरहेको छु। हेमालाई म माया गर्छु, भाग साला।
म किन भाग्ने? तँ भाग साला। तेरी आमा कति राक्षसनी छे, त्यसले सहन्छ मेरी हेमालाई।
ओइ फुच्चे, मेरी आमालाई जेपिटी नभन् त एकैचोटि थोते बनाइदिन्छ, थाहा पाउँछस् नि फेरि साले।
तैँले मलाई थोते बनाउँछस् कि मैले तेरो बङ्गारा झार्छु, त्यो त भिडेपछि थाहा हुन्छ। आइज भिडौँ, छ हिम्मत ह्याउ छ तेरो।
मरिस् त आज।
लक्ष्मी प्रसाद, झगडा नगर न, मलाई मन पर्दैन।
मेरो मुटुले रोकेर बाँचिस्, नत्र मर्तिस् आज फुच्चे।
आया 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 आया। भो यार भो, नकुट्न यार धेरै, कस्तो साह्रो हात तेरो, म त मरे। मसाले डर छेरुवा, भिड्ने हिम्मत छैन, हेमालाई दोष दिन्छ। आइज भिडौँ, सक्छस्?
हेमा मर्यो अब यो।
लक्ष्मी प्रसाद,
को मर्छ त भिडेपछि थाहा हुन्छ।
छोड न हेमा, छोड न।
कस्तो अभागी कर्म रहेछ मेरो। यो संसारमा त जन्मिए, तर आफ्नै आमा बाउको मुख देख्न पाएन। अनाथ भएर नि मर्न सकिनँ, दुःखै दुःखमा हुर्के। सुख र खुसी के हो त्यो आजसम्म देख्न र भोग्न पाएन। धेरैचोटि आत्महत्या गर्ने प्रयास गरे, तर पनि मर्न असफल भए। माया लाउँदिन लाउँदिन भन्दा भन्दै लक्ष्मी प्रसादको मायामा परे, तर म अभागीको भागे। लक्ष्मी प्रसाद आफै आत्महत्या गरेर मरे। काम गर्ने घरमा मलाई माया गर्छु भनेर हिमाल पछि लाग्यो। उसैको कारणले त्यहाँ पनि धेरै बेइज्जती सहनु पर्यो। सासु आमाको गाली, बेइज्जती र अत्याचार सहेर कति दिन बाँचु। अब त अति भइसक्यो, सहन सक्दिनँ, मर्छु म, बाँच्दिनँ अब। हो, अब म बाँच्दिनँ।
बुहारी कहाँ जानु लाग्यो?
मर्न।
मर्न? हुन्छ बुहारी, तिमी एक्लै किन? बाउ छोरी सँगै मराउनु। हिँड जाउँ मार्न।
म पो अभागी छु, अनाथ छु, टोरी छु, मर्न खोजेको। तपाईँ किन मर्ने?
मेरो चाहिँ को छ र बुहारी? छोरो लक्ष्मी प्रसाद मरिहाल्यो, बुढी देखेकै छौ। बुहारी भए पनि छोरी मानेको छु मैले तिमीलाई, छोरी। अब तिमी पनि मर्छौ भने म किन बाँच्ने बुहारी? को भनेर बाँच्ने भन त? बुहारी, मैले तिमीलाई जतिसुकै माया गरे पनि तिमीले मलाई आफ्नो ठान्न सकेनौ है।
त्यसो नभन्नुहोस् न बुवा, यो संसारमा मलाई आफ्नो ठान्ने, माया गर्ने तपाईँ नै त हो नि बुवा, अरू को छ र मलाई माया गर्ने? यदि मेरो आफ्नै बुवा भएको भए पनि तपाईँले जति माया गर्नुहुन्न थियो होला, त्यति धेरै माया गर्नु भएको छ तपाईँले। तपाईँ मेरो भगवान हो।
तिमीले भन्यौ भन्दैमा म कहाँ भगवान बन्न सक्छु र बुहारी? म तिमी जस्तै मान्छे हुँ, तिमी जस्तै दुखी, अनि तिमी भन्दा पनि धेरै अभागी। म भगवान भएको भए त तिम्रो सासूले मेरो पूजा गरिहाल्थे नि, किन त्यस्तो अपमान गर्थे? बुहारी, अहिलेको दुःखलाई मात्र नहेर न तिमी, भोलि सुख पनि त हुन सक्छ नि। बल्ल बल्ल पाएको मानव जीवन आवेशमा आएर त्यत्तिकै खेर फाल्नु हुँदैन बुहारी। तिमी छौ, म छु, संसार छ, अनि भगवान छन्। अरूलाई बिर्सिदेऊ न बुहारी, बिर्सिदेऊ।
संसारमा दिन दिनै लाखौँ मान्छे मर्छ भनेर भन्छ, तर यो मेरो अलक्षिणी बुहारी र मेरो पातकी बुढो चाहिँ किन मर्दैन भगवान? किन नमर्यो होला?
तँलाई सुमने नै नभइकन हुँदैन। तँलाई सुमनेसँगै पहिले जानु छ भने जान, अहिले गइहाल। किन म र बिचरा बुहारीको मृत्युको कामना गर्छस् विद्या त?
अँ त्यही त, म सोझै बुढी पहिले गएँ भने त्यो पातकिनी बुहारीलाई झ्याइ झ्याइ बाजा बजाएर कान्छी स्वास्नी बनाएर भित्र नि होला होइन बुढा?
तँ आफै पातकिनी छेस्, उल्टै मलाई पातकी र त्यो बुहारीलाई किन पातकिनी भन्छेस्? धेरै कराउँदा कराउँदै त कमजोर भइसकेस् विद्या। ल दुध खा।
खान्न भयो, तिमीले पातकिनी बुहारीलाई लगेर खान्थ्यौ।
बुहारी त बिहानै घाँस काट्न गइसके। ला न खा ल।
खान मना सुनिन, किन जिस्काएको मलाई? किन जिस्काएको मलाई?
अरे शिव, अभागीलाई खाने बेला रिस उठ्छ अरे भनेर भन्थे, साँच्चै हो रहेछ।
हो हो, म अभागिनी हो, भाग्यमानी भइदिएको भए तिमी जस्तो खडुस नहुने पर्थ्यो मलाई,
को जस्तो पर्थ्यो त? सुमने जस्तो?
तिम्रो बाउ जस्तो पर्थ्यो।
आज त्यो सुड्डीको जगल त उखालेर त्यसको पहिला नसमाति त कहाँ छोड्छु र म? मर्छ त्यो सुड्डी आज मेरो हातबाट।
बुझ्या छु मैले तिम्रो धेरै कुरा बुझ्या छु।
के बुझेछस् मेरो धेरै कुरा भन् त?
मलाई देखिसक्दैनौ, मेरो शुद्ध बुहारीलाई माया दिएर जहिले पनि बुहारीलाई गमल्याङ्ग अँगालो हाल्छौ। तिमीले माया गरेको भए म पनि सुमनको माया खोज्ने थिइनँ।
विद्या, एउटा कुरा नढाँटी भन् त, लक्ष्मीप्रसाद कुन चाहिँ छिमेकीको छोरो हो?
यत्रा छिमेकीको छोरो तिम्रै हो नि,
अनि मैले माया नगरेको भएदेखि कसरी जन्मियो त लक्ष्मीप्रसादलाई यहाँ कुरो क्लियर गर् त?
आकाशबाट खस्यो भयो त। म तरुनी हुन्जेल चाहिँ मलाई माया गर्यो, अहिले म बुढी भएपछि चाहिँ आफ्नै बुहारी पातकिनीलाई माया गर्न थालेको छु। मलाई थाहा छैन भन्नु ठानेको छु।
12 वर्षमा खोलो त फर्किन्छ भन्छन्, अझै केही बिग्रेको छैन। सुधार आफूलाई विद्या। हेर, समय सधैँ एकनास हुँदैन। आजभन्दा अगाडि जे भो भो ती सब कुराहरूलाई छोडिदे, तर अब गल्ती नगर्नु, आफूलाई सुधार गर्न।
यी सुधार्छु म, बिग्रे भए पो सुधार्नु, बरु तिमी आफै सुध्र न। बुहारीलाई माया गर्नु छोडेर मलाई माया गर न।
अरे शिव, नसक्ने भए विद्या मैले तँसँग, तँलाई सम्झाउनु पनि नसक्ने भए, सुधार्नु पनि नसक्ने भए।
सम्झाउनै पर्दैन तिमीले मलाई, म आफै बाठी छु। तिमीले जति सम्झायो म सम्झिने खाले पऱ्यो नि क्यारे।